जीवन पहिले पनि परिवर्तन त भएन। अहिले समाजवादको कुरा गरिरहेको छ मान्छेले, समाजवाद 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 भनिरहेछ, तर समाजवाद आउनुभन्दा सुधारवाद आउनु नेपालमा आवश्यक छ। अनि सुधारवाद आउनुपर्छ भनेको हिसाबले एउटा जुन दुःख कष्ट समस्या देखिन्छ न मान्छेमा, एउटा मनमा एउटा मानवताको हिसाबले पनि एउटा केही न केही मनमा हुन्छ नि, त्यो पीडाहरू सहन नसकेर के गरौँ गरौँ भन्दाखेरि आशिका तामाङ चिनेको मान्छे पनि हो, चिनिसकेपछि तपाईँको एउटा देशको नागरिक हो नि, आवाज बुलन्द गर्ने व्यक्ति हो नि। पहिले सुरुमै कसै पुरा आवेगमा आउने कुराको क्वेसन कुरा गर्ने गरिरहेको छ, त्यसपछि पुलिसले यसरी यसरी धकाल्दैछ, एकचोटि बोल्दा कि सुन्दैन। मैले भन्दा कि हाम्रो यो देशका यस्ता प्रशासनिक क्षेत्रमा बसेका ठुलो ठुला हाकिमहरूको कानमा तेल हालेर बसेको छ, त्यो सानो कुरोले सुन्दै सुन्दैन। के भने त्यहाँ बमै बर्काइदिनुपर्छ, के भने त्यहाँ त गोली चलाइदिनुपर्छ, के भने त्यहाँको उसै गर्नु पर्ने भने सुन्छ।
तपाईँले गोली चलाउने तपाईँको
नभए मैले एउटा कुरो भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ राम्रो मुखले हजुर त्यहाँको मान्छेसँग अझै पनि छलफलमा बस्नुपर्ने भने हामी छलफल गर्ने खोजेको बेलामा हामीले एउटा टिम निर्माण गर्दै थियौँ र त्यति बेलासम्म प्रहरी आएर फेरि पक्राउ गरेर लगिसकेको छ अवस्था छ। त्यही कारणले गर्दा हामीले गरेको कुराहरूमा कति कुराहरू हुँदै पनि जान्छ, कति पनि नहुन पनि सक्छ, तर पनि हामी एउटा देशको एउटा सच्चा नागरिक भइसकेपछि हामीले आवाज बुलन्द गर्नुपर्छ भन्ने हाम्रो विचारधारा हो।
ओके, ठिक छ, तपाईँले आवाज उठाउनुहुन्छ, तर अधिकांश प्रश्न के छ भनेदेखि आशिका तामाङलाई
खास जिम्बो थकाली भनेको धेरै चलेको थकाली, जिम्बो थकाली खाने भन्ने बित्तिकै जिम्बो थकाली खोज्थ्यो मान्छेले, तर हामी त्यहाँ गएर उजागर गरिसकेपछि तुको तु हामीले सम्बन्धित निकायलाई खबर पनि गऱ्यौँ, नगरपालिकाले खबर गऱ्यौँ, सम्बन्धित नापतौलको व्यक्तिहरूलाई खबर गरिसकेपछि तुको तु गरेर जरिवाना त गरायो नि त। त्यसरी विसङ्गति कुरामा म बोल्दै हिँडिरहेको र गर्दै आइरहेको पनि हो, मैले चित्त बुझेन भने म गर्दै आइरहेको। जब हाम्रो लक्ष्य समाजले सुधार्न लाउनुपर्छ, समाज सुध्रिनुपर्छ, हाम्रो आवाजलाई चाहिँ बन्द गराउन खोजेको हो नि त। आशिक तामाङको आवाजलाई चाहिँ बन्द गराउन खोजेको, तर त्यो बन्द गरेर बन्द हुँदैन मैले देखाएको छु। किनभने नेपाल देशमा अहिलेको युवाहरू मैले भने पहिला आशिका तामाङ एकजना बुलन्द गर्दैछ भनेदेखि अहिले चाहिँ परेको छैन र अहिले पनि जस्ट जुन पुलिसले अनुसन्धानको निम्ति लिएर गएको हो तर अहिलेसम्म पनि कुनै पनि मुद्दा उहाँको विरोधमा दर्ता भएको छैन।
तपाईँ एउटा आशिका तामाङको एउटा सदस्य भएको हिसाबले, टिम मेम्बर भएको हिसाबले आज जति पनि आशिका तामाङलाई हेरिरहनु भएको छ होइन, आशिका तामाङको बारेमा एउटा क्युरियोसिटी राखेर उहाँले चासो प्रश्न गरिरहनु भएको छ, आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, समय परिस्थितिले देखाउँदै जान्छ। त्यहाँ ठुलो ठुलो होइन, अहिले भन्दा पनि कडा रूपमा प्रस्तुत हुने दिन पनि आउँछ।
प्रतिक्रियाको लागि उत्रिनुहुन्छ।
किनभने परिवर्तन हुन कि माओवादीले गणतन्त्र लोकतन्त्र ल्याउनको निमित्त 12 वर्ष जनयुद्ध गरेर अनि 70,000 भन्दा बढी मान्छे मारेको हो नि त। यस्तो देशमा हामीले भनेको सानो स्वरले सुन्छ होला तपाईँलाई लाग्छ?
आशिका तामाङको अभियान पनि माओवादीसँगको जस्तै हो त।
होइन, त्यस्तो हुँदैन। तर पनि
यतिखेर भने तपाईँले फ्रेममा देखिरहनु भएको छ आशिका तामाङको एउटा टिम मेम्बर चाहिँ एलिज तामाङ हामीहरू माझमा हुनुहुन्छ। 3 दिन अगाडि चाहिँ एउटा आशिका तामाङ चाहिँ एउटा स्वयम्भूबाट प्रहरीले उहाँलाई पक्राउ गर्नुभएको थियो र उहाँ आशिका तामाङ चाहिँ पक्राउपछि गौशाला एउटा चौकीमा ल्याएर चाहिँ राखिएको थियो र अहिले चाहिँ आशिका तामाङको एउटा पछिल्लो अपडेट चाहिँ के छ भन्ने विषयमा चाहिँ हामी उहाँसँग जोडिँदैछौँ। सर, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, तपाईँ आशिका तामाङको टिम मेम्बर, उहाँ 3 दिनदेखि एउटा प्रहरीले पक्राउ गरेर आशिका तामाङलाई राखिरहनु भएको छ, गौशालामा हुनुहुन्छ।
हजुर हजुर हजुर, एकदम।
पछिल्लो अपडेट के छ उहाँको?
प्रहरीले पक्रिसकेपछि उहाँलाई थुनामा राखिरहेको छ र त्यसको विरुद्धमा हामीले उच्च अदालतमा रिट दायर गरेको थियौँ र आज त्यहाँ हाम्रो बहस भएको थियो र बहसपछि त्यहाँको आदेश आएको छ र त्यहाँपछि अहिले के कुरा आएको छ भनेदेखि यो आइतबारको दिनमा चाहिँ उहाँलाई नै त्यहाँ उपस्थित गराएर मान्छे झिकाउ आदेश चाहिँ गराएको छ र त्यसबाट हामीलाई एउटा आशा के लागिरहेको छ भने आइतबारको दिनमा चाहिँ उहाँ छुट्नुहुन्छ भनेर चाहिँ हामीलाई लागिरहेको छ।
हजुर हजुर, तपाईँलाई आशा चाहिँ आइतबारको दिन चाहिँ आशिका तामाङ छुट्छ भन्ने चाहिँ तपाईँहरूलाई आशा लागिरहेको छ, तर त्यो त अहिले नै अदालतले फैसला त गरिसकेको छैन, उहाँले त बोलाउनु भएको हो नि त होइन आइतबारको दिन त उपस्थितिको लागि।
80-90% छुट्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? हजुर, हामीले बन्दी पक्षहरूको मुद्दा के अरे दायर गरेर रिट दायर गरेको कारणले गर्दा त्यो चाहिँ छिटो नै हुन्छ। किन भन्दाखेरि चाहिँ जुन अगैर कानुनी हिसाबले चाहिँ आशिका तामाङलाई चाहिँ परो गरेर राखिएको छ, कुनै पनि कसुर बिना नै, कुनै कसुर गरेको भए चाहिँ अब त्यो थुन्न जायज थियो र कसुर नै नगरिकन मान्छेलाई त्यतिकै थुन्न त पाइँदैन। त्यही कारणले गर्दा दुःख दिने होइन, दुःख दिने नियतले पुलिस प्रशासनबाट लगेर त्यतिकै थुनेपछि त त्यो हजुर
होइन, उहाँमाथि त एउटा आरोप लागेको छ नि। होइन, आशिका तामाङले जसरी उहाँले काम गर्नुहुन्छ त्यहाँ चाहिँ उहाँको एउटा अभद्र व्यवहार देखियो भनेर एउटा उहाँमाथि आरोप लागेको छ नि, त्यही आरोपमा उहाँ पक्राउ भनेको कुरा चाहिँ नि खासमा के हो?
हजुर ल तपाईँले अपवित्र व्यवहार हुनुभयो, तर त्यहाँको कन्डिसन पहिला हामीले बुझ्न आवश्यक छ।
हजुर,
अहिले बजारमा विभिन्न किसिमको अपवित्र व्यवहार भयो, उहाँले अलिकति चर्को स्वरमा बोल्यो भनेको त, तर एउटा वास्तविक होइन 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 वास्तवमा एउटा कुरो के हो भन्दाखेरि त्यो कुरालाई हामीले बुझ्न जरुरी छ।
होइन, पुलिस प्रशासनमाथि नै उहाँले त अशब्द प्रयोग गर्नुभएको छ नि त।
आशिका तामाङमाथि जब के अरे जुन एउटा त्यहाँ पीडितहरू थियो, पीडितहरूले फोन गरेर आए र आइसकेपछि आशिका तामाङ जानुभयो। उहाँ गइसकेपछि त्यहाँको वातावरण कस्तो सिर्जना भयो भनेदेखि उहाँ आउने बित्तिकै त्यो जुन पशुपति विकास कोषले चाहिँ यत्रो बडे चापी झुन्डेर राखिदिनु भयो, त्यहाँ कोही पनि छिर्न दिनु भएन। र त्यसपछि एउटा कुरो दमन शोषण गर्ने जनताको आवाजलाई चाहिँ दमन शोषण गर्ने गरेर दबाउने हिसाबले चाहिँ त्यहाँ के गरेर यो पुलिस प्रशासनलाई फोन गरेर पुलिस प्रशासन पठाउनु भयो। त्यहाँ त सुरुमा त पुलिस प्रशासन त्यतिको पनि आएको होइन। त्यहाँको प्रशासनसँग एउटा नेपाल देशको कानुन र संविधानले दिएको अनुसार चाहिँ सूचनाको हक प्रयोग गरेर कुनै पनि नेपाली नागरिकले गएर कुनै पनि सार्वजनिक ठाउँको एउटा सूचना लिने हक त सबै नेपाल संविधानले दिएको छ। त्यही अनुरूप त्यहाँ त्यसरी हामी हाम्रो टिमलाई, हाम्रो अथवा आशिका तामाङ दिदीलाई चाहिँ जुन प्रकारले सूचना आयो र त्यहाँ गइसकेपछि त्यहाँको वास्तविकता बुझ्दै गर्दा त त्यो जुन पीडितहरू थियो त्यो पीडित अवस्थामा देखिसकेपछि त्यहाँको छलफलको निमित्त र उहाँहरूसँगको के अरे वार्ता बसेको निमित्तका चाहिँ रिक्वेस्ट गर्यो र रिक्वेस्ट गर्दाखेरि त्यहाँ गेटमा चाबी लगाएर प्रशासनबाट दमन शोषणको कुराहरू भइदियो। दमन शोषण भइसकेपछि त्यहाँ अब के हुन्छ भने दमन शोषण मात्र गरे भने ठिकै हुन्थ्यो, तर त्यहाँबाट पुलिस प्रशासन पठाउनु भयो। त्यहाँको भनेको चाहिँ पुलिस प्रशासनलाई किन पठाउनु भयो भनेदेखि आशिका टिमलाई चाहिँ त्यहाँबाट लखर्नको निमित्त। त्यो भनेको त उग्र रूप कसले गरायो भनेदेखि यहाँ चाहिँ त्यहाँको जुन के पशुपति कोष विकास कोष छ नि, त्यो कोषबाट नै भएको देखिन्छ, त्यो प्रशासनबाट भएको देखिन्छ। दमन शोषण चाहिँ मान्छे एउटा कुरो के हुन्छ भने यहाँ कतिजनाको कुरा सुन्दै गर्दा 37 जना त्यहाँ दिदीबहिनीहरू काम गर्न अनि कामबाट निकालिसकेपछि उनीहरूको घरमा चुलो बालेको छैन, स्कुल फी तिरेको छैन, त्यसपछि मान्छे तनावमा छ, मर्नेसम्म बाध्य बनाइसकेको अवस्था देखिसकेपछि अब यो सुन्नु न, मनमा एउटा पीडा त हुन्छ नि।
ठिक छ, ठिक छ, ठिक छ। तपाईँलाई एकैछिन, तपाईँलाई मैले एकैछिन रोकेँ यहाँ। त्यो विषयमा म आउँछु, त्यो विषयमा आउँछु।
हजुर
आशिका तामाङको तपाईँ एउटा टिम मेम्बर होइन, भिडियोमा हामीले एउटा प्रश्न रूपमा देख्न सक्छौँ नि होइन।
हजुर हजुर
उहाँले उठाएका विषयहरू राम्रा छन्, अधिकांश पब्लिकले भनिरहेका छन्, तर उहाँले जुन खाले एउटा सभ्य भएर प्रस्तुति हुनुपर्थ्यो, तर त्यो सभ्य नभइकन पुलिस प्रशासनमाथि नै तत्र मम अथवा गाली गरेको कुरा छ।
हजुर हजुर हो। अब हजुर होइन, तपाईँले जुन कुरा भन्नुभयो म त्यो कुरामा आउन लागिरहेको थियो।
तपाईँले कसरी हेर्नुभएको छ यो विषयलाई? हजुर,
नेपालमा जुनसुकै कामको आवाज बुलन्दै गर्दै गर्दाखेरि म इतिहासलाई अलिकति कोटाउन पनि चाहन्छु।
ओके,
पहिले सुरुमा नेपाल एकीकरण गरिसकेपछि फेरि राणा शासन आयो। राणाले जनताहरूलाई अन्य अत्याचार गर्यो भन्दा फेरि बहुल्य व्यवस्थाको कुराहरू आयो, त्यसपछि प्रजातन्त्रको कुरा आयो, त्यसपछि लोकतन्त्र गणतन्त्र आयो भनेर अहिले उस भइसकेको छ। तर तन्त्रहरू आए, जनताको जीवन पहिले पनि परिवर्तन त भएन। अहिले समाजवादको कुरा गरिरहेको छ मान्छेले, समाजवाद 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 भनिरहेछ, तर समाजवाद आउनुभन्दा सुधारवाद आउनु नेपालमा आवश्यक छ। अनि सुधारवाद आउनुपर्छ भनेको हिसाबले एउटा उदाहरणको रूपमा जुन समाजमा देखेको व्यथी विसङ्गतिमा बोल्दै हिँडेको आशिका तामाङ उहाँ दिदी हुनुहुन्छ। त्यही कारणले गर्दा एउटा कुरो के हो भनेदेखि चाहिँ नेपाल देशमा यस्तो डामिसकेको छ कि सरकारी प्रशासनका मान्छेहरू जो घुसखोरी भ्रष्टाचारी जुन दमन शोषणमा व्यथिति विसङ्गति गरेका मान्छेहरूको दिमागै खुल्दैन, उनीहरूको कानै सुन्दैन। राम्रो स्वरले सानो सानो कुराहरूले भन्दाखेरि हजुर गरिदिनुहोस् न भन्ने, ल ल हाम्रो मान्छे यस्तो भएको छ उस्तो भएको छ, कसले सुन्ने कुरा छैन। झन् उल्टा तपाईँ मैले अहिले पशुपतिकै त्यसमा जुन घटना घट्यो त्यसमै राखेको छु हजुर भनेर एउटा कुरा राख्ने अधिकार नेपालको संविधानले दिएको छ नि त, त्यो अनुरूप जाँदै गर्दाखेरि त्यहाँ चाहिँ उसले दिएको छैन। त्यसपछि त भेट्ने बाटोमा नमिलाइसकेपछि, भेट्नको निम्ति टाइम नदिइसकेपछि लौ न के गर्ने भनेर पुलिस प्रशासन त्यहाँ आयो। पुलिस प्रशासनले आइसकेपछि के हो कस्तो हो भनेर चाहिँ सबैको जनताको सुरक्षा दिने अधिकार त पुलिस प्रशासनलाई छ नि त। उल्टा त्यहाँ आशिष तपाईँ हु are you भनेर सोध्न थाल्नुभयो, तपाईँ पत्रकार हो भनेर सोध्नुभयो, अनि उत्तेजना बनाउने टाइपको पुलिस प्रशासनबाट गरायो। तिनीहरूको त एउटा कसरी हुन्छ, त्यहाँबाट लखर्नु छ, त्यहाँबाट दमन गर्नु छ, जनताको आवाजलाई एकदम दमन गर्नु छ, जनताको आवाजलाई बन्द गराउनु छ र उनीहरूले आफ्नो त्यो घुसखोरी भ्रष्टाचारी नेताहरू साथसाथै त्यहाँको प्रशासनिक कर्मचारीहरूले जोगाउनु छ। अनि त्यही कारणको हिसाबमा गर्दै गर्दाखेरि मान्छे आवेगमा त्यसरी आउँछ। त्यो सानो स्वरले भन्दै गरेर सुन्ने भएको भए त्यहाँ मान्छे धर्ना पर्ने आवश्यकता हुन्छ त। राम्रो सानो स्वरले हजुर भनेर त्यहाँको के हो भनेर कुरा बुझेर बुझाइदिएको भए चाहिँ यो अवस्था आउने थिएन त, आउने थिएन। यो सब घटना हुनुमा चाहिँ यो पुलिस प्रशासन, त्यहाँको विकास कोषको प्रशासनको चाहिँ ठुलो गल्ती छ। किनभने उनीहरूले जब दमन शोषण गरायो त्यसपछि मान्छेको बिचमा मैले अघि नै भनेको छु नि, जुन दुःख कष्ट समस्या देखिन्छ न मान्छेमा एउटा मनमा एउटा मानवताको हिसाबले पनि एउटा केही न केही मनमा हुन्छ नि, त्यो पीडाहरू सहन नसकेर के गरौँ गरौँ भन्दाखेरि नराम्रो शब्द पनि बोल्न आउन सक्छ। मैले भने नि युद्ध 12 वर्ष जनयुद्ध लडेको छ यो देश परिवर्तन हुनुको निम्ति भनेर, तर यहाँ हामीले चाहिँ अब सुधार हुनुको निम्ति भनेर लडिरहेको व्यक्तिहरूलाई यो कुराबाट दमन गरिसकेपछि ठुलो स्वर गर्नुपर्छ भनेर पुलिसको एउटा फुलिरहेको मान्छेले तपाईँ को भनेर सोध्ने हो कि तपाईँहरूलाई यस्तो यस्तो हो, यो कुराको लागि यसरी गर्नुहोस् भनेर राम्रो सन्देश दिएर सम्झाएर पठाउने हो। र तिमीहरू को आशिका तामाङ आएपछि बम बारुकै बोकेर आएको जस्तो, पुरा खुकुरी भिरेर आएको जस्तो डर लागेर पुरा भोटे चापेर राखिन्छ।
होइन, उहाँ त प्रहरी प्रशासन हुनुहुन्छ, आशिकाको पक्ष पनि हुनसक्छ, पीडितको पक्ष पनि हुनसक्छ।
त्यसपछि त आवेगमा नआए के हुन्छ, यो सब आवेगमा गराउने भनेको प्रशासनबाट हो नि। हजुर
प्रहरी प्रशासन उपस्थित हुनु भने त आशिकाको पक्ष पनि हुनसक्छ होइन, एउटा पीडितको पक्ष पनि हुनसक्छ। सुरक्षा दिन त उहाँको एउटा दायित्व पनि हो नि।
हो, सुरक्षा दिने आउने दाइरो मान्छेले तपाईँ को भन्ने सोध्ने हो त? आशिका तामाङ भने चिनेको मान्छे पनि हो, चिनिसकेपछि तपाईँको एउटा देशको नागरिक हो नि, आवाज बुलन्द गर्ने व्यक्ति हो नि। पहिले सुरुमै कसै पुरा आवेगमा आउने कुराको क्वेसन कुरा गर्ने गरिरहेको छ, त्यसपछि पुलिसले यसरी यसरी धकाल्दैछ, त्यसपछि हामीले त्यहाँ मान्छेलाई पुलिसले ढुङ्गा मुढा गरेर गएको नि होइन, के गर्नु भन्दा यो ताजा खोल्ने बात पनि मिलाइदिनु पर्यो, त्यहाँको प्रशासनका व्यक्तिसँग भेटघाट गर्ने बात पनि मिलाइदिनु पर्यो भन्ने मात्रै थियो नि त त्यति बेला। तर पनि त्यहाँको त्यो सिचुएसन चाहिँ अर्कै बनाइदिनु पर्यो। कसरी हुन्छ त्यो, यिनीहरू चाहिँ लखर्नै पर्छ, यिनीहरूलाई दबाउनै पर्छ, यिनीहरूलाई चाहिँ सिध्याउनै पर्छ भन्ने हिसाबले लागेको देखिन्छ कि त्यहाँ चाहिँ। त्यही हिसाबले गर्दा नि ठुलो स्वर गर्नु पर्यो। म एउटा कुरो पनि उहाँसँग धेरै अभियान म सँगसँगै थिएँ। एयरपोर्टमा जाँदाखेरि गर्दाखेरि हामीलाई एयरपोर्टको माथि हाकिमसँग भेट्न गएँ, तर हामीले यति नम्र प्रकारले हजुर भनेर नमस्ते गर्दै हजुर भनिसोस् भन्ने कुरा गर्दै गर्दाखेरि अर्को कर्मचारीले आएर पिट्नु खोज्छ, त्यो भिडियो अपलोडै गरेको छैन हामीले। भनेपछि यो देशमा कतिसम्मको के अरे भ्रष्टाचार र कतिसम्मको त्यो दमन शोषण छ भन्ने कुरा त्यहाँबाट भन्छ। तपाईँ पनि एउटा सरकारी कर्मचारी काम जाँदै गर्नु भनेदेखि तपाईँलाई 1 घन्टा लाइन बस्दा पनि तपाईँको कुरा सुने नसुने चाहिँ गर्छ। उनीहरूमा एउटा घमण्ड छ, हामीसँग चाहिँ के छ, बल छ, हामीसँग सिस्टम छ, हामीसँग कानुन छ, हामीसँग देशमा विभिन्न किसिमका शक्ति छ भन्ने कुरामा दम्ब देखाइरहेको हुन्छ।
तर सर कतिपय एउटा आशिका तामाङले उठाएका विषयवस्तु, एयरपोर्टको पार्किङको शुल्क विषयहरू उहाँले उठाउनु भयो, भाइरल पनि भयो भिडियो होइन, आवाज त्यो एउटा सम्बन्धित व्यक्तिसम्म पनि पुग्यो।
हजुर हजुर,
तर त्यो आशिका तामाङले उठाइसकेको त्यो विषय अझै पनि त पहिला जस्तो 40 रुपियाँ घन्टाको लिन्थ्यो भने अहिले पनि 40 रुपियाँ लिइरहेको छ। तपाईँले जुन आवाज उठाइरहनु भएको छ त्यसमा त केही पनि परिवर्तन देखिएन नि।
होइन यसका लागि होइन परिवर्तन देखिन, एकचोटि बोल्दा कि सुन्दैन। मैले भनेदेखि हाम्रो यो देशका यस्ता प्रशासनिक क्षेत्रमा बसेका ठुलो ठुला हाकिमहरूको कानमा तेल हालेर बसेको छ, त्यो सानो कुरोले सुन्दै सुन्दैन। के भने त्यहाँ बमै पड्काइदिनुपर्छ, के भने त्यहाँ त गोली चलाइदिनुपर्छ, के भने त्यहाँको उसै गर्नु पर्ने भने सुन्छ।
तपाईँले गोली चलाउने तपाईँको
नभए मैले एउटा कुरो भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ राम्रो मुखले हजुर लौ न यस्तो भएको छ, यो अन्य अत्याचार भयो। एयरपोर्ट भनेको संवेदनशील हो नि। एउटा एयरपोर्ट कस्तो हुन्छ भने सधैँ पैसा बोकेर मान्छे हिँड्छ भन्ने पनि छैन नि त। किनभने मान्छे विदाई कार्यक्रम गर्न गएको हुन्छ, विभिन्न किसिमको कुराहरू गर्दै गर्नको लागि गएको हुन्छ, कुनै बेला पोर्ट्स बिर्सन सक्छ, के अरे त्यहाँ त 40 रुपियाँ इन्ट्री गर्ने बित्तिकै घन्टाको मात्र 40 रुपियाँ इन्ट्री नतिरिकन त्यहाँ बाइक लान दिँदैन, बरु पिटाइ खाएर पिटेर पठाइदिन्छ, तर बाइक लान दिँदैन त्यहाँ। त्यस्तो परिस्थिति सिर्जना छ नि त।
खतरा छ भने तपाईँलाई पनि थाहा छ होइन, जुन काम सरकारले पनि आजसम्म गर्न सकिरहेको छ।
अनि त्यसो हो, त्यही कारणले गर्दा सुन्नु न, त्यही कारणले गर्दा यो नम्र रूपले गर्दै गर्दा मैले भन्न खोजेको नम्र रूपमा गर्दै गर्दै हजुर
तपाईँलाई म यहाँ जोड्छु, खतरा जहाँ पनि छ होइन, आज सरकारले पनि त्यो कामहरू गर्न सकिरहेको छैन। तर आज आशिका तामाङले एउटा आवाजबाटै उठाइरहनु भएको छ।
हजुर होइन यो सरकारले गर्यो भने किन नसक्नु, नगरेको हो नि त।
तपाईँलाई लाग्छ आशिका तामाङले यी जति पनि अहिले विसङ्गतिहरू छन् होइन, यी कुराहरूमा चाहिँ आशिका तामाङले परिवर्तन ल्याउन सक्छ जस्तो तपाईँलाई लाग्छ?
हजुर होइन, हामी भनेको एउटा कुरो जनजागरण गराउने र जनतालाई सचेतना गराउने मान्छे हो।
एउटा सरकारले गर्न नसकेका काम।
अहिले आशिका तामाङहरू जस्तो पहिला त आशिका तामाङ एक्लै कराउँदै हिँड्थ्यो भनेदेखि चाहिँ अहिले त आशिका तामाङ जस्तो एयरपोर्टको कुरामा एउटा ट्याक्सी ड्राइभरले कसरी डिफेन्ड गरेको छ। हामीलाई जनजागरण गराउने हो नि त, हाम्रो जनतालाई अब सुचेतित गराउने हो नि त। हामीलाई अन्य अत्याचार भइरहेको छ, अत्याचारको विरोधमा हामी बोल्नुपर्छ भन्ने हामीले सन्देश सिर्जना गराउने हो नि त। तर तपाईँको एयरपोर्टको कुरा गऱ्यो भनेदेखि अहिले 20 रुपियाँ चाहिँ घटिसकेको भन्ने कुरा चाहिँ हामीले सुन्नमा आइरहेको छ, 20 रुपियाँ घटेको भन्ने कुरा आइरहेको छ। र त्यसपछि अहिले पनि हामी त्यसको फर्दर एकचोटि कराएर पनि पुग्दैन। अब कुन प्रक्रिया चाहिँ कानुनी रूपमा उनीहरू रिट दायर गर्नुपर्ने हो कि अथवा त्यहाँको मानिससँग अझै पनि छलफलमा बस्नुपर्ने हो भने हामी छलफल गर्ने खोजेको बेलामा हामीले एउटा टिम निर्माण गर्दै थियौँ र त्यति बेलासम्म प्रहरी आएर फेरि पक्राउ गरेर लगिसकेको छ अवस्था छ। त्यही कारणले गर्दा हामीले गरेको कुराहरूमा कति कुराहरू हुँदै पनि जान्छ, कति पनि नहुन पनि सक्छ। तर पनि हामी एउटा देशको एउटा सचेतन नागरिक भइसकेपछि हामीले आवाज बुलन्द गर्नुपर्छ भन्ने हाम्रो विचारधारा हो खास।
ओके, ठिक छ, तपाईँले आवाज उठाउनुहुन्छ, तर अधिकांश प्रश्न के छ भनेदेखि आशिका तामाङलाई समस्या देखाउनुहुन्छ तर त्यो समाधान पनि निकाल्नु पर्यो भनिरहनु भएको छ। जस्तो कुरा गरौँ, तपाईँको पिसाब फेरिरहेको ठाउँमा उहाँले भिडियो खिच्नुहुन्छ, तर त्यही ठाउँमा टोयलेट पनि निर्माण हुनु पर्यो, आशिका तामाङले यो काम गर्नु पर्यो भनेर पनि आवाज उठिरहेको छ।
हजुर,
यो विषय कसरी हेर्नुहुन्छ तपाईँहरूले?
मैले तपाईँलाई अघि पनि यस विषयमा भनिसकेँ, हामी भनेको जनतालाई सचेतना गराउने। जस्तै त्यो जो मान्छेले पिसाब फेर्ने मान्छे जुन उसको भिडियो गरे नि, उसलाई एउटा चेतना के जगाउने चाहिँ नि, मैले पुलमुनि पिसाब फेर्नु हुँदैन, यसले दुर्गन्धी भएर धेरै मान्छेलाई बिरामी पार्न सक्छ, धेरै मान्छेलाई गाह्रो हुन सक्छ भन्ने हिसाबले जनचेतना जगाइदिन खोजेको हो नि त। उसो बदनाम गर्नु खोजेको होइन। तर अहिले मलाई जहाँसम्मलाई त्यो मान्छे गएर जस्तै आशिक तामाङले जुन के अरे भिडियो पोस्ट गरे त्यो मान्छे छ नि, त्यो मान्छे अहिले जिन्दगीमा गएर पनि कहिले पनि त्यो पुलमुनि गएर पिसाब फेर्दैन क्या। त्यसको चेतनामा बसिसक्यो नि, अब मैले यो ठाउँमा गयो भने, यो ठाउँमा गर्न गयो भनेदेखि चाहिँ मान्छेले यस्तो हुन सक्ने रहेछ, यस्तो हुँदैन रहेछ, हामीले गर्नु हुँदैन रहेछ भन्ने कुरोमा त उसको मनमा पस्यो नि त। यसरी जनतालाई जनचेतना फैलाउने काम गर्ने हो नि त खास त। पहिला जब जनताको जनचेतना फैलिन्छ, चेतना जागिन्छ, त्यसपछि परिवर्तन आउने हो। परिवर्तन त्यतिकै आउँदैन। जबरजस्ती गरेको परिवर्तन र आफ्नो मनदेखि आएको परिवर्तन फरक पर्छ। अहिले आशिका तामाङ दिदीले गर्न खोजेको कुरो चाहिँ के हो भनेदेखि नेपाल देशमा हरेक कुरा विकास हुनमा हामी जनताहरू पनि जनचेतना हुनुपर्छ। अनि जनता नेताले के भन्यो, अब त्यसो पार्टीले के भन्यो, अनि यता साथीभाइ छिमेकीले के भन्यो कुरो होइन, आफू सचेत हुनुपर्छ भन्ने कुरामा चाहिँ उहाँले जनजागरण गरिरहेको कुरा हो यो चाहिँ।
तपाईँहरूमाथि एउटा च्यालेन्जिङ एउटा प्रश्न पनि उठिरहेको छ।
हजुर।
आशिका तामाङले जति पनि अहिले विषय उठाइरहेको छ त्यो विषय भनेको एउटा भुइँ मान्छेको मात्रै छ।
हजुर हजुर,
सक्छ भनेदेखि देशमा जति पनि भ्रष्टाचार भइरहेको छ त्यो विषयलाई उठाउनुहोस् भनेर तपाईँहरूमाथि एउटा प्रश्न पनि उठाइरहेको छ।
होइन तपाईँले आशिका त होइन कति कति कुराहरू तपाईँले होइन सिङ्गो देशको विरुद्धमा जसले व्यथित कुराहरू छ, विकृति विसङ्गतिको विरुद्धमा त लडिरहेको छ।
तपाईँले भुइँ मान्छेको मात्रै प्रश्न उठाउनु हो अथवा सिङ्गो देशको?
म तपाईँलाई एउटा उदाहरण के पनि भन्न चाहन्छु भनेदेखि जब आशिका तामाङको टिमले गएर जब जिम्बु थकाली भन्ने छ, जिम्बु थकालीमा जुन पानी पहिला कति लिइरहेको थियो त्यो कुरा जब हामीले के अरे सूचना प्राप्त गर्यौँ, त्यहाँ चाहिँ ठग्ने क्रम भइरहेछ भन्ने कुरा गऱ्यौँ। र ठग्न गरिसकेपछि जिम्बो थकाली भनेको धेरै चलेको थकाली, जिम्बो थकाली खाने भन्ने बित्तिकै जिम्बो थकाली खोज्थ्यो मान्छेले। तर हामी त्यहाँ गएर उजागर गरिसकेपछि तुको तु हामीले सम्बन्धित निकायलाई खबर पनि गऱ्यौँ, नगरपालिकाले खबर गऱ्यौँ, सम्बन्धित नापतौलको व्यक्तिहरूलाई खबर गरिसकेपछि तुको तु गरेर जरिवाना त गरायो नि त। त्यत्रो के अरे ठुलो उसलाई त कमसेकम जरिवाना गरेर अहिले त्यहाँको केही सहजीकरण त गरेको छ नि त। अनि यस्तो कुराहरू हामीले मात्रै गर्नुपर्छ भन्यो भनेदेखि हामीले चाहिँ भन्न खोजेको कुरा के हो भने आशिक तामाङको भनाइ चाहिँ के हो भने हामी जनचेतना हुनु पर्यो, हामीलाई ठगिनु भएन। देशमा हामीले बिग्रिरहेको कारणले गर्दा ठग र घुसखोरी र भ्रष्टाचारको कारणले गर्दा हो। यही कारणले गर्दा हामी चुप लागेर बस्नु हुँदैन। हाम्रो समाज विकास गर्ने भयो, हाम्रो समाज सुध्रिने हो, हाम्रो भविष्यमा हाम्रो पुस्ताको जीवन सुध्रिने हो भनेदेखि चाहिँ पहिला सुरुमा हामी आफैबाटै हामी सुरुवात गर्नुपर्छ भन्ने चाहिँ जनचेतना जगाएको हो नि त यो कुरा त। अनि यही कुराहरूमा हामी जतिसुकै ठुलो नेता होस् सानो नेता होस् सबले पनि गरिरहेको छ नि त।
जस्तो तपाईँ आशिका तामाङको एउटा टिम मेम्बर हुनुहुन्छ।
हजुर
अहिले उहाँले 77 जिल्लामा एउटा अभियान चलाइरहनु भएको छ, राष्ट्रिय एउटा सचेत युवा होइन सम्म एउटा तपाईँ अभियान चलाइरहनु भएको छ।
हजुर हजुर हजुर
प्रश्न तपाईँले कहाँ उठ्छ भनेदेखि आशिका तामाङ पहिला एक्लै थियो, यो अभियान कसरी बढिरहेको छ अथवा आशिका तामाङको पछाडि पनि अरू कोही व्यक्तिको हात छ कि भन्ने एउटा प्रश्न पनि उठ्छ।
हजुर हजुर।
कसरी बढ्दैछ तपाईँको अभियान?
अहिले यस्तो छ, आशिका तामाङ दिदी उहाँ जर्मनमा बस्नुहुन्थ्यो, उहाँ नेपाल आउनुभयो, उहाँले जम्मै व्यथित विसङ्गति समाजमा देखियो, उहाँले उजागर गरिरहनु भएको थियो। र त्यसै हिसाबले म पनि यो देशको एउटा सच्चा नागरिक हुँ। मैले पनि विभिन्न आफ्नो गाउँ ठाउँमा र आफ्नो क्षेत्रमा गर्न सक्ने यस्तो आवाजहरूमा बुलन्द गरिरहेका कुराहरू हो। मैले कतिजना मान्छेलाई यो अख्तियारमा उजुरी गरेर कतिजनालाई मैले अख्तियारमा मुद्दा पनि हालेको छ। र त्यो व्यथित विसङ्गति कुरामा म बोल्दै हिँडिरहेको र गर्दै आइरहेको पनि हो। मैले चित्त बुझेन भने म गर्दै आइरहेको। जब हाम्रो लक्ष्य समाजले सुधार्न लाउनुपर्छ, समाज सुध्रिनुपर्छ, समाज देश विकास गर्नु पनि तपाईँले समाज सुध्रिनुपर्छ, समाजका रहेका हरेक व्यक्तिहरूको मन मस्तिष्कमा हामी सुधारवादको कुराहरू आउनुपर्छ भन्ने सोच विचार हामी मिलिसकेपछि हामीले धेरै मान्छेहरू जोडिन थालेको थियो र जोडिँदै पनि छ। अनि त्यसपछि यसलाई सङ्गठित प्रकारले हामी कसरी हुन्छ लाग्न सक्यो भने अझै हाम्रो अभियानलाई बलियो बनाउन सकिन्छ। अझै पनि हामीले यस्ता जो दम्प देखाएर बसिरहेको मान्छेलाई केही हातमा भएसम्म पनि यिनीहरूसँग हामी प्रत्याघात हिँड्न सकिन्छ। साथसाथै समाजमा के नयाँ कुराहरू ल्याउन सकिन्छ र देशपछि देशले फेरि जुन प्रकारले जुन अब युवाहरू वैदेशिक रोजगारमा जुन एयरपोर्टमा जहिलेको भिडको भिड भएर चाहिँ यस्तो जान नपरोस् र देशमा केही गर्न सक्ने गर्छु भने युवाहरूलाई देशमै राख्न सक्ने अवस्था वातावरण सिर्जना होस् र कहाँ कहाँ कसरी खबरदार गर्नुपर्ने, कहाँ कहाँ कुन ठाउँमा गएर हामीले बोल्नुपर्ने गर्नुपर्ने हो, त्यो गर्नको निमित्त चाहिँ हामी के कसरी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले हामी अहिले चाहिँ एकबद्ध चाहिँ भइरहेको कुरा हो र एकबद्ध भइदिनु हुन म तपाईँको यो मिडियाबाट हार्दिक अनुरोध चाहिँ गर्न चाहन्छु।
तपाईँले भर्खर मात्र आशिका तामाङले भेटेर आउनु भएको छ होइन?
हजुर हजुर, मैले आशिका भेटेको छैन।
के भन्नुभएको छ अहिले? उहाँ त अब गौशाला प्रहरीको नियन्त्रणमा हुनुहुन्छ, के भन्नुभएको छ अहिले लेटेस्ट के भन्नुभएको छ उहाँले?
हजुर, अनि उहाँको सोच विचार के छ भने उहाँले भन्नुभएको कुरा के छ भने जनताको लागि म मर्न पनि तयार हो। यो जुन अपवित्र व्यवहार भनेको चाहिँ धेरैमा पुलिसले दम्ब देखायो भने पुलिस प्रशासनले जो जो व्यक्तिहरूले जुन उस भने धेरै देखायो 24 दिन थुन्ने हो, त्यहाँदेखि 4-5 हजार धरौरी दिएर छोडिदिन्छ। त्यो कुरोले हामीले केही पनि इफेक्ट पर्दैन हो। उहाँले अब जुन प्रकारले अभियान चलाउनु पर्ने भयो, अनि सुन्न जुन जुन 3 दिन बितिसकेर पनि मैले भनेको छु नि त, उहाँले जति दुःख दिनुहुन्छ पुलिस प्रशासनले दिने त त्यही त गर्नु खोजेको।
तर उहाँ त 3 दिन बितिसकेको छ नि होइन? उहाँ त थुनिएको त 3 दिन बितिसकेको छ नि, तपाईँले 24 घन्टा कुरा गरिरहनु भएको छ।
अब हाम्रो आवाजलाई चाहिँ बन्द गराउनु खोजेको हो नि त, आशिक तामाङको आवाजलाई चाहिँ बन्द गराउनु खोजेको हो, तर त्यो बन्द गरेर बन्द हुँदैन मैले देखाएको छु। किनभने नेपाल देशमा अहिलेको युवाहरू मैले भने पहिला आशिका तामाङ एकजना बुलन्द गर्दैछ भनेदेखि अहिले चाहिँ हजारौँ सयौँ युवाहरू चाहिँ आशिका तामाङ जस्तो व्यक्तिहरू अहिले चाहिँ निस्किसकेको छ र कोही पनि अहिले कुनै पनि मान्छेले दमन शोषण गरिरहेको छ, अन्य अत्याचार गरेर चाहिँ त्यसलाई सहन बस्दैन भन्ने चाहिँ म भन्न चाहन्छु।
तर तपाईँहरूमाथि लागेको अर्को एउटा आरोप पनि के हो भने आशिका तामाङले जो फन्डा मचाउनु कारण चाहिँ आफू भाइरल हुनलाई मात्रै हो भनेर पनि लिने गरेको छ कि।
हजुर, भाइरल हुने हो भनेदेखि चाहिँ आशिका तामाङले पहिला एउटा मुभी पनि बनाइसकेको, उहाँलाई त त्यहाँबाट उहाँ एउटा चर्चित हुन सक्थ्यो र साथसाथै उहाँले पहिला पनि के के कुराहरू गर्दै समाजमा सहायता गर्दै असहाय दुखीहरूलाई सहायता गरेर भएको व्यक्ति पनि हो र उहाँले भाइरल हुनको निमित्त उहाँले गरेको कुराहरू त उहाँले पहिले उहाँ एउटा यस्तो देशमा पुगिसक्यो जुन चाहिँ विकसित देश, लाखौँ पैसा कमाउन सक्ने देशमा पुगिसकेका मान्छे हो नि त। तर पनि त्यो देशको नागरिकलाई नलिकन म नेपाल देशको पानी पिएको मान्छे हो, म नेपाल देशमै मर्छु र नेपाल भूमिमा के गर्छु भनेर उहाँ बसेको मान्छे हो नि त। त्यही कारणले गर्दा उहाँले त्यस्तो सुख चाहिँ एकदम विलासेस लाइफलाई पनि छोडेर उहाँ नेपालमा के गर्नुपर्छ, हाम्रो समाजलाई सुधार्नुपर्छ भनेर आएको छ नि त। त्यही हिसाबले गर्दा गर्दाखेरि उहाँले गरेको लक्ष्य इच्छा चाहना हेर्दाखेरि त मान्छेलाई त त्यो कुराहरू अहिले अपस भए मात्र हो, तर उहाँले गरेको कुरा चाहिँ राम्रो सोच मलाई लाग्छ खास।
अझै पनि 2 दिन बाँकी छ, उहाँलाई उपस्थितिको लागि बोलाइरहनु भएको छ होइन?
हजुर,
त्यसपछि छुट्ने नछुट्ने अथवा के कस्तो कारवाही हुने भन्ने कुरामा के छ, ठ्याक्कै भनिदिनुहोस् तपाईँले।
होइन, अहिले उहाँको विरुद्धमा मुद्दा दर्ता भएको छैन, जस म्याद थप मात्र गरिएको छ। मुद्दा दर्ता भए चाहिँ त्यो अनुसारको मुद्दाको छिनोफानो कहिले हुन्छ भन्ने कुरो थियो होइन।
होइन, उहाँलाई त गाली बेइज्जती मात्रै नभएर अवैध व्यवहार मात्र धेरै खालका मुद्दा लगाइएको छ भन्ने चाहिँ यो विषयमा प्रश्न पार्नुहोस्।
तर सुन्न, होइन के लागेको छैन अहिले त्यो गरेको छ। तर हामीले चाहिँ यहाँ अहिले चाहिँ रिट दायर गरेको चाहिँ उहाँलाई चाहिँ अवैध हिसाबले थुन्नु नपर्ने हिसाबको मान्छे चाहिँ त्यतिकै लगेर थुनिएको छ नि त। त्यही कारणले गर्दा उहाँमाथि एरेस्ट गर्नु भनेको उहाँको आवाज बन्द गराउनु खोज्नु हो र त्यही कारण यस्तो विरुद्धमा चाहिँ हामीले शरीर बन्दीकरणको मुद्दा हामीले अघि रिट दायर गरेको थियो र यसपछि चाहिँ भोलि शनिबार पर्यो अनि शनिबार नभए भोलि नै आदेश जारी हुन्थ्यो र पर्सि आइतबार खुल्ने भएकोले अफिस टाइम खुल्ने भएर पर्सि आउँछ र मलाई जहाँसम्म लाग्छ पर्सि उहाँ के अरे उच्च अदालतको आदेशबाट उहाँ छुट्नुहुन्छ भनेर मलाई पूर्ण विश्वास छ।
होइन, तपाईँहरूको गुनासो भनेको प्रहरी प्रशासनप्रति नै हो
होइन, यहाँ गरेको पनि प्रहरी प्रशासनले के गरिरहेको छ भने अलिक दम्ब देखाइरहेको छन्।
होइन? प्रहरी प्रशासनले
तर म सबै प्रशासनको सबै मान्छे भन्दैन, के व्यक्तिहरू जो प्रशासन पुलिस प्रशासनभित्र पनि पुलिस प्रहरी प्रशासनभित्र भएका के दम्ब म पनि हो, म त फुलिरहेको कसले के गर्यो यसलाई चाहिँ देखाउनुपर्छ हाम्रो पावर भन्ने सोच विचार भएका व्यक्तिले मात्र यो कार्य गरेको खास
होइन, प्रहरी प्रशासनले पनि पक्राउ पुर्जी आइसकेपछि त उहाँले छानबिन त गर्नु पाउनुहुन्छ नि त होइन?
होइन। पक्राउ पुर्जीलाई माग्न जाने चाहिँ को भन्नुहोस् न तपाईँले एउटा कुरो नि, पक्राउ पुर्जी आएको नि प्रहरी प्रशासन मुद्दा कसले हालेको छ त्यहाँ?
त्यो त उहाँ को भन्नुहोस् त
त्यहाँ निविदा को छ?
कसले हालेको त्यो पनि बताइदिनुहोस् न।
कौशल पुलिस प्रहरी भनेर लेखिएको छ त्यहाँको। अनि जाहेरी गर्दै प्रहरी पुलिस प्रशासन भनेपछि अनुसन्धानको निम्ति उहाँले लिनु पर्यो भनेर चाहिँ दुःख दिने काम मात्र गरेको खास कुनै पनि उपलब्धि यो कुरामा केही पनि छैन, खास छैन
अरू विषयमा मुद्दा पनि परेको छ भने यो विषय के हो? खासमा कतिवटा मुद्दा परेको छ आशिका तामाङलाई?
होइन। अहिलेसम्म के मुद्दा परेको छैन उहाँको विरुद्धमा। पहिला एकचोटि साँगाको उसमा हुँदाखेरि मुद्दा पर्यो भन्दा सबैलाई हाला चढायो, तर त्यहाँ केही पनि मुद्दा परेको छैन। र अहिले पनि जस्ट जुन पुलिसले अनुसन्धानको निम्ति लिएर गएको हो, तर अहिलेसम्म पनि कुनै पनि मुद्दा उहाँको विरुद्धमा दर्ता भएको छैन।
तपाईँ एउटा आशिका तामाङको एउटा सदस्य भएको हिसाबले, टिम मेम्बर भएको हिसाबले आज जति पनि आशिका तामाङलाई हेरिरहनु भएको छ होइन, आशिका तामाङको बारेमा एउटा क्युरियोसिटी राखेर उहाँले चासो प्रश्न गरिरहनु भएको छ, आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। वास्तवमा सबैजनाले यो म सामाजिक सञ्जाल हेर्दै गर्दाखेरि उहाँले गरेको काम कुराहरू चाहिँ एकदम ठिक छ, लक्ष्य ठिक छ, तर उहाँले गरेको व्यवहारहरू अलिकति चर्को भयो भन्ने कुरा छ। तर मैले म सुध्रिनुपर्छ भन्ने कुरा छ।
त्यो कुरा सुध्रिनुपर्छ पर्दैन?
म एउटा कुरा के भन्न चाहन्छु भने यस तपाईँहरूको मिडियाबाट हो दिदीले कति कुराहरूमा चर्को बोल्यो होला, चर्को भयो होला, त्यो एउटा मानवता हो कुनै कुरामा हुन्छ।
तपाईँ मान्नुहुन्छ कि हुन्न? तपाईँ मान्नुहुन्छ कि हुन्न?
तर यसमा एउटा कुरो वास्तविक कुरा के लुकेको छ भनेदेखि चाहिँ त्यो उत्प्रेरणा गराउने जुन आवेगमा आउने बनाइदिने चाहिँ यो समाजका जुन यस्ता व्यक्तिहरूले गर्दा नै भएको हो नि त। यहाँ हरेक घटनाहरू गर्दाखेरि सुरुमा त मान्छे कोही चाहिँ त्यो रिसले गएर पिट्न खोज्छ, खोज्दै खोज्छ नि, जब कुरो नसुन्दाखेरि तर भनेको कुरा नमान्दाखेरि राम्रो कुराहरू गर्दाखेरि नसुनीका कारणले गर्दा कानमा तेल हालेर बसेको कारणले तिनीहरूको कानको तेल खोल्नको निम्ति चाहिँ यो ठुलो आवाज उठाएको हो। यो कुरा चाहिँ तपाईँ नेपाली सम्पूर्ण जनताहरूले बुझिदिनु हुन म चाहिँ हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
अन्त्यमा एउटै प्रश्न तपाईँलाई, अब जुन कुरा अभद्र व्यवहारको रूपमा उहाँलाई पक्राउ गरेको छ, अब भोलिको दिनमा आशिका तामाङले काम गर्दाखेरि यस्ता खालका व्यवहारहरू चाहिँ दोहोरिन्छ दोहोरिँदैन अथवा कसरी चाहिँ अब अगाडि बढ्छ?
हजुर हजुर हजुर। म एउटा कुरा के भन्छु नि, परिस्थितिले देखाउँछ। किन भन्दाखेरि चाहिँ परिस्थितिले राम्रो ठाउँमा कुरा गर्ने राम्रो प्रकारले हजुर भन्दाखेरि हामी हात जोडेर जाने हो। हामीलाई पनि कुनै पनि के अरे उसमा चाहिँ हामी पुरा आफ्नो उद्यम देखाउनु पनि छैन, तर हामीले आवाज बुलन्द गर्ने काम गर्ने हो। अनि त्यो कुरामा दमन शोषण गर्छौँ भनेदेखि त्यो समय परिस्थितिले देखाउँदै जान्छ। त्यहाँ ठुलो ठुलो होइन, अहिले भन्दा पनि कडा रूपमा प्रस्तुत हुने दिन पनि आउँछ।
प्रतिक्रियाको लागि उत्रिनुहुन्छ।
किनभने परिवर्तन हुन कि माओवादीले गणतन्त्र लोकतन्त्र ल्याउनको निमित्त 12 वर्ष जनयुद्ध गरेर अनि 70,000 भन्दा बढी मान्छे मारेको हो नि त। यस्तो देशमा हामीले भनेको सानो स्वरले सुन्छ होला
आशिका तामाङको अभियान पनि माओवादीसँगको जस्तो
होइन, त्यस्तो हुँदैन। तर पनि हामीले भन्नु खोजेको आवाजलाई बोल्दै गर्दा सानो आवाज सुन्ने ठुलो आवाज पनि गर्नुपर्छ। ठुलो आवाज सुन्यो भने पनि भोलि पर्सि हामीले देशव्यापी रूपमा आन्दोलन गर्ने अवस्था पनि आउन सक्छ। त्यही कारणले गर्दा यो अवस्थाहरू नहोस् भन्नेको लागि यो जुन प्रशासनिक क्षेत्रहरू चाहिँ अझै नै सजग हुनुहोस् र तपाईँहरूले गरेको कार्यहरूमा जनताले खुसी पार्ने कामहरू गर्नुहोस् भनेर चाहिँ हामी भन्न चाहन्छौँ। त्यसो उहाँहरूले राम्रो काम गर्यो भने त यो कुरा गरेर आवश्यकता पनि छैन नि त। त्यही कारणले गर्दा यी कुराहरू चाहिँ प्रशासनबाट नै यो बुझिदिनुपर्छ र यदि बुझेको नबुझेको खण्डमा चाहिँ भोलि जुनसुकै परिस्थिति पनि हामी सामना गर्न हाम्रो टिम लाग्छ भनेर चाहिँ म भन्न चाहन्छु।
हुन्छ, तपाईँलाई आशिका तामाङको विषयमा र आफ्नो एउटा आशिका तामाङको अभियानको विषयमा, सामसायिक विषयमा कुरा राखिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धन्यवाद। नमस्कार।